हुने यसै उद्यमशील महिलाका अध्यक्ष गीता सापकोटाज्यू, आजका विशिष्ट अतिथि नगर प्रवक्ता वडा नम्बर 1 का वडा अध्यक्ष तुला सापकोटाज्यू, कार्यपालिका सदस्य द्वय सदस्यहरू, सम्पूर्ण सामाजिक दायित्वका महिला नेत्रीहरू, सम्पूर्ण तत्त निकायका प्रमुखहरू र सम्पूर्ण महिला दिदीबहिनीहरू सबैलाई नमस्कार, धन्यवाद। मेरो अर्को पनि कार्यक्रम छ, त्यो कारणले तपाईँहरू बिच म चाहिँ यहाँबाट जान पर्ने भएकोले म पहिला बोलेँ। मेरो केही पनि छैन। म सधैँ भाषणमा मैले सधैँ तपाईँलाई भन्ने गर्छु, तपाईँहरूको आय आर्जन उद्यमशील महिला भएपछि आय आर्जन कुरा आउँछ। तपाईँले आय आर्जन सँगसँगै यो रत्ननगर नगरपालिकाले धेरै किसिममा चाहिँ उद्यमशील बनाउने काम गरिरहेको छ। तपाईँहरू यो उद्यमशील महिलाले 16 वडामा 14वटा 15 कतिवटामा गठन गरेको छ, यो एउटा एकीकृत समूह गठन गरेको छ। तपाईँहरूलाई काम गर्नलाई सबैभन्दा पहिला कुरो आय आर्जन उद्यमशील महिला बन्नलाई अहिले मात्रै भर्खरै महिला नेत्री हाम्रो गीता दिदी, उहाँ माउरी व्यापारी, माउरी पालक कृषक पनि हुनुहुन्छ। भनेपछि एउटा महिलाले धेरै महिलाहरू सफल व्यवसाय पनि हुनुहुन्छ र धेरै जसो महिला नेत्री पनि हुनुहुन्छ। मैले के तपाईँलाई के एउटा मेरो मात्र सुझाव के छ भने रत्ननगर नगरपालिकाले कसैले आर्थिक अभावको कारणले केही पैसा भए म केही आय आर्जन गर्थेँ, काम गर्थेँ भनेर कोही वञ्चित हुन परेको छ मलाई लाग्दैन। हाम्रो बिन्दु म्याम यहीँ हुनुहुन्छ, उहाँको संस्थाले बेसार खेती गरे, अचार बनाउनुहुन्छ, बेच्नुहुन्छ। हरेक प्रोग्राममा, हरेक महोत्सवमा उहाँले चाहिँ नगरपालिकाले स्टल लिएर उहाँले व्यापार गर्नुहुन्छ। तपाईँहरू 16 वटाको जति महिला दिदीबहिनीहरू आउनु भएको छ, हुन त तपाईँलाई धेरै चुनौती छ। घर व्यवस्थापन गर्नु पऱ्यो पहिला, घर सँगसँगैको आफ्ना नातागोता व्यवस्थापन गर्नु पऱ्यो, घरबाट बाहिर निक्लेर बाहिर आएर केही गर्छु भन्ने हाम्रो नेपाली कल्चर समाजमा गाह्रो छ। तर गाह्रो हुँदाहुँदै पनि अब मेरो चाहिँ के इच्छा छ भने यो रत्ननगर महिला दिदीबहिनीहरूले अब आय आर्जन मात्रै होइन, हरेक सङ्घ संस्था, हरेक तत्त निकायका संस्थाहरू तपाईँले हाल्नुपर्छ। तपाईँहरू सधैँ पछाडि बसेर सदस्य मात्रै झुन्डिएर सधैँ ताली बजाउने होइन, त्यहाँ यहीँ मेरो ठाउँमा प्रमुख अतिथि आएर कार्यक्रम चलाउनु, कार्यक्रमको प्रमुख अतिथि भएर आउने दिन चाँडै देख्न पाओस् भन्न चाहन्छु म। किनभने अब एकदमै खाँचो छ। तपाईँले त्यत्रो घर, सबैभन्दा गाह्रो घर चलाउने रहेछ, मैले बुझेँ महिलालाई घर चलाउने रहेछ। घर चलाए सँगसँगै तपाईँको समाज चलाउनु पर्ने, समाज सँगसँगै तपाईँहरू आफै आफ्नो खुट्टामा उभिनु पर्ने रहेछ। तपाईँले दुई पैसा आय आर्जन गर्नुभयो भने तपाईँलाई यो समाजको कुनै पनि नेतृत्व गर्नलाई तपाईँलाई कसैले छेक्दैन। र विशेष गरेर रत्ननगर नगरपालिका महिला दिदीबहिनीहरू, अहिले मैले जति देखिरहेको छु तपाईँहरूलाई कुनै पनि समस्या त्यो आय उद्यमशील महिला बन्नलाई कुनै पनि तपाईँले रत्ननगर नगरपालिकाले धेरै जस्तो चाहिँ हुन त तपाईँलाई मैले हेरिरहँदा तपाईँले यो सानसानो व्यापार गर्नुहुन्छ जस्तो मलाई लागेको छैन, साँच्ची कुरा होइन। तर तपाईँले समय बनेर हामी केही ठुलो काम गर्छौँ। वडा 16 वडाको 55 जना 16 5 80, दुई दुईजना 16 दुना 32 होइन, कति कतिजना बस्ने हो। एउटा ठुलो खालको कार्यक्रम, ठुलो खालको एउटा चाहिँ घरेलु उद्योग तपाईँको चाहिँ 50-60 लाख करोडसम्म नगरपालिकाले तपाईँले त्यस्तो गर्नुभयो भने अनुदान स्वरूप तपाईँलाई कति पैसा हाल्न पर्ने हो, तपाईँलाई हामी लगानी गर्छौँ, तर आय आर्जन हुनु पर्यो। ऊ त्यहाँ विष्णु दिदी देखिरहेको छु मैले, विष्णु दिदीको टिम देखिरहेको, हाँसिरहनु भएको। उहाँहरूले बाजा नौताले बाजाको सिक्नु भएर आज उहाँले बाजा बजाएर पैसा कमाउनु भएको। उहाँहरूलाई तपाईँ सबै विष्णु दिदीको टिम 16 नम्बरमा र 14 नम्बर अहिले बनाएको छ, उहाँहरूको टिमलाई सल्युट गर्छु म चाहिँ। उहाँहरूले यो समाजमा बाजा बजाएर नाचेर गीत गाएर दुई पैसा कमाउँछु भनेर हिम्मत गर्नुभयो। यो सानसानो कुरा छैन। तपाईँलाई कस्तो लाग्छ? त्यही भएर काम गरेर कहिले सानो भइँदैन। पहिला सुरुमा उद्यमशील आफू बन्ने, आफ्नो खुट्टा उभिने, तर सदस्य बसेर पछाडि बसेर ताली मात्रै बजाउने होइन। अब नेतृत्व गर्ने, अब सङ्घ संस्था मात्र होइन, स्थानीय सरकारको नेतृत्व गर्ने, प्रदेशको नेतृत्व गर्ने, सङ्घको नेतृत्व गर्ने। तपाईँहरू तयार हुनुहोस्। मैले दिदीबहिनीहरू, तपाईँहरू ताली बजाउने पछाडि गएर मात्रै आउने होइन। अब यो समाज बदल्न तपाईँहरू अगाडि बढ्नुहोस्। सबैभन्दा।
तर एउटा कुरो के भन्छु, यो पोते के अरे यो के अरे धागो तालिम के के तालिम छ नि, थुप्रै दिइसकेको छ। त्यो तालिम तपाईँलाई मात्रै सीमित छ। तपाईँहरूले अनलाइनमा काठमाडौँ लगनखेलमा एउटा त्यो कृष्ण के माला बेच्ने पसल हेरेर भयो होला थुप्रैले है, त्यहाँ दिनको लाखौँ रुपियाँ बिक्री हुँदो रहेछ। भनेपछि एउटा त्यहाँ पनि एकजना महिला हुनुहुँदो रहेछ त्यसको अनर। भनेपछि काम गर्ने हो भने, राम्रो काम गर्ने हो भने, अहिले त सामाजिक सञ्जालको जमाना छ, फेसबुकको जमाना छ, भनेपछि राम्रो गुणस्तर उत्पादन गर्ने हो भने बिक्री हुने रहेछ। त्यही भएर तपाईँले उद्यमशील बन्नलाई अहिले सामाजिक सञ्जालले फेसबुकले पनि मान्छेको व्यापार गरिराखेको छ। त्यो कारणले तपाईँहरू समूह बन्नु, काम गर्नलाई रत्ननगर नगरपालिकाले तपाईँलाई सपोर्ट गर्छ। र धेरै कुरा नभनिरहनु, धेरै कुराहरू म भनिरहन्न, मेरो अर्को पनि कार्यक्रम छ। तपाईँहरूले यो ग्रुप बनेर किसान कृषकलाई तपाईँको 80% अनुदान दिएको छ। तपाईँहरूले तरकारी खेती, अहिले हामीले जति पनि यो रत्ननगरमा तरकारी खेती गर्छ, कसले गर्छ भन्दा कोइलीहरूले गर्छ, इन्डियनहरूले गर्छ, सबै विषादी हालेको। तपाईँहरू अर्ग्यानिक खेती गर्नुहोस्। त्यो तरकारी खेती तपाईँले गर्नुभयो भने तपाईँलाई थाहा छ नि, माधवपुर 14, 15, 16 त्यहाँ पहिला धेरै आलु फल्थ्यो, अहिले फल्न छोडेको छ। त्यही आलु खेती गऱ्यो भने हामी बिउ दिन्छौँ। त्यही भएर तपाईँहरू समूह बनेर आफ्नो खुट्टा उभिएर उद्यमशील बन्नलाई तपाईँले काम गर्नुभयो भने रत्ननगर नगरपालिकाले अनुदान स्वरूप तपाईँलाई लगानी गर्छ। र यो उद्यमशील महिला समूह गठन भएको छ। 7औं स्थापना दिवस आजको दिन तपाईँहरू सम्पूर्णलाई शुभकामना र धेरै कुराहरू तपाईँहरूलाई प्रत्यक्ष तपाईँहरूको गुनासो जस्तो केही भयो भने आउनुहोस्, नगरपालिका आउनुहोस्, तपाईँहरूलाई म सहयोग गर्न तयार छु भन्दै मेरो छोटो मन्तव्य।